नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्राको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
आज फागु पूर्णिमा, पहाडमा आज र तराईमा भोलि होली पर्व मनाइँदै यसपालिको होली घर परिवार र आफन्तसँगै मनाउन बाँके प्रशासनको आह्वान।
बाँकेमा निर्वाचन तयारी पूर्व सुरक्षा जायजा लिँदै उच्च सुरक्षा अधिकारी सहित गृहमन्त्री मुलुकको शान्ति सुरक्षा सुदृढ बन्दै गएको गृहमन्त्री अर्यालको भनाई।
बाँकेमा निर्वाचन सामग्री अधिकृतको कार्यालयमा पठाइयो। निर्वाचनलाई लक्षित गर्दै आज रातिदेखि बाँके सिमानाका 3 दिनसम्म बन्द हुने।
र स्वच्छ र भयरहित निर्वाचन सम्पन्न गराउन पीआईएल समूह बाँकेको अपिल। कोहलपुरमा अव्यवस्थित केबल तार हटाउन 15 दिने अल्टिमेटम।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज फागुन 18 गते सोमबार 2082। आज बिहान नेपालगञ्जको मौसम सफा रहेको छ। मौसम सफा भए तापनि चिसो भने महसुस भएको छ। अहिले नेपालगञ्जको न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस र अधिकतम तापक्रम 30 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराई भूभागका थोरै स्थानहरूमा तुवालो रहनेछ। देशका हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा केही बादल लाग्नेछ र बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
आज सोमबार फागु पूर्णिमा अर्थात् होली विश्वभरमा नेपाली जनले हर्षोल्लासपूर्वक मनाउँदैछन्। नेपालमा 2 दिन होली मनाउने परम्परा अनुसार सोमबार आज पहाड र हिमाली क्षेत्रमा तथा मंगलबार भोलि तराईमा मनाइनेछ। आपसी मेलमिलाप र सद्भावको सन्देश दिन फागु पर्वमा थरीथरी रङ खेलेर रमाइलो गर्ने गरिन्छ। त्रेतायुगमा दैत्यराज हिरण्यकश्यपले विष्णु भक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्राह्मण आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी दिदी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो पर्वमा जोडिएको हो। त्यसैले त्यसै बेलादेखि शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिको प्रतीक बनेकी होलिका मारिएकी उपलक्ष्यमा होली खेल्ने परम्परा चलेको मनाइन्छ। होली हर्षोल्लासपूर्वक मनाउने एउटा सामाजिक सद्भावको रूपमा पर्वको रूपमा लिइन्छ।
यसैबीच यसपटकको होली पर्व घर परिवार र आफन्तबीच मनाउन जिल्ला प्रशासन कार्यालय बाँकेले अनुरोध गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को मौन अवधि सुरु भइसकेपछिको समय फागुन 19 गते होली पर्व तराईमा मनाइने भएकाले निर्वाचन आचार संहितालाई दृष्टिगत गर्न प्रशासनले यस्तो आह्वान गरेको हो। जिल्ला प्रशासन कार्यालय बाँकेले यसपटक निर्वाचन आचार संहिता लाग्ने भएकाले होली पर्वको औपचारिक कार्यक्रमको अनुमति भने नदिने बाँकेका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले जानकारी दिनुभएको छ।
नेपाल सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले मुलुकको शान्ति सुरक्षा अवस्था सुदृढ बन्दै गएको बताउनु भएको छ। पश्चिम नेपालमा निर्वाचन पूर्व सुरक्षाको जायजा लिन आउनुभएका उच्च सुरक्षा अधिकारी सहित आइतबार नेपालगञ्ज विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै गृहमन्त्री अर्यालले देशभर निर्वाचनको सकारात्मक माहौल देखिएको बताउनुभयो। हामी पूर्वतिर पनि गयौं, सबैतिरको रिपोर्टिङ लिइरहेका छौं। मुलुकभर निर्वाचनको माहौल छ। बाँकेका सुरक्षा अधिकारीसँग सुरक्षा ब्रिफिङ पछि गृहमन्त्री अर्यालले भन्नुभयो, बाँके जिल्लाको अहिलेसम्मको काम कारवाही सन्तोषजनक छ। गृहमन्त्री अर्यालले जिल्ला सुरक्षा समितिले प्रभावकारी ढंगले जिम्मेवारी निर्वाह गरिरहेको जनाउ दिँदै निर्वाचन विरोधी गतिविधिलाई नियन्त्रणमा लिन दावी समेत गर्नुभएको छ। उहाँले बाँकेको सुरक्षा अवस्था सन्तोषजनक रहेको बताउनु भएको छ।
समग्रमा भन्दाखेरि एकदमै यहाँको जनशक्ति, यहाँको खास गरेर जसले नेतृत्व गर्नुभएको छ जिल्ला सुरक्षा समिति, त्यसको नेतृत्व गर्नुहुने चाहिँ प्रमुख जिल्ला अधिकारीज्यू अनि मुख्य निर्वाचन अधिकृतज्यू लगायत सबैको कुरा सुन्दाखेरि अहिलेसम्मको काम कारवाही सबै सन्तोषजनक छ। सुरक्षा अवस्था एकदमै उहाँहरूले राम्रोसँग सम्हाल्नु भएको छ र जे जस्ता चुनौतीहरू आउन सक्छन् भन्ने कुराको पनि पूर्व तयारी राम्रोसँग गर्नुभएको छ। त्यसकारणले यो निर्वाचनको सुरक्षाको हिसाबले उहाँहरूको तयारी चाहिँ सन्तोषजनक देखिएको छ अहिले।
देशको सुरक्षा अवस्था सुदृढ हुँदै गएको र निर्वाचनको वातावरण पनि बन्दै गएको अर्यालले बताउनुभयो। बाँके जिल्लाको सुरक्षा निकाय अवस्थाबारे अपडेट र तयारी रहेको पनि उहाँले बताउनुभयो।
बाँके जिल्लाको आफ्नै विशेषता छ। यहाँ चाहिँ धार्मिक गतिविधिसँग सम्बन्धित कतिपय धार्मिक सहिष्णुताका राम्रा पक्षहरू पनि छन्। यहाँ कहिले कथम कदाचित चाहिँ कहिलेकाहीँ कसैले गलत गर्यो, कुनै गलत तत्त्व प्रवेश गर्यो भने पनि त्यसको बेलैमा पहिचान गरेर रोकथाम गर्ने र अब परिस्थिति नै भड्काउन खोज्यो भने चाहिँ नियन्त्रणमा लिने, कानुनी कारवाही गर्ने जुन प्रक्रिया छ बाँके जिल्लाले त्यो सधैँ एउटा उदाहरणै प्रस्तुत गरेको छ। त्यस्ता खालका गतिविधिहरू हुन दिनुहुन्न। एकदमै यहाँको नेतृत्व चाहिँ एकदमै यसमा सबै कुराको अपडेट छ र त्यसको तयारी पनि छ।
अर्यालले उक्त घटना ठूलो भएको विस्तृत अर्यालले भदौ 23 र 24 गते भएको ठूलो घटनाले विस्तृत र गहन अध्ययन गर्नुपर्ने भएकाले छानबिन आयोगले माग गरे अनुसार सरकारले समय थप गरेको बताउनुभयो।
रिपोर्ट चाहिँ अलि धेरै ठुलो घटना घट्या हो भदौको 23 र 24 गते। त्यसको धेरै विस्तृत र गहन अध्ययन हुनुपर्ने भएको हुनाले स्वयं आयोगले माग गरेको समय नेपाल सरकारले थप गरेको।
जिल्लाका सुरक्षा निकायका प्रमुखहरूसँगको छलफल तथा स्थलगत जानकारीपछि आयोजित पत्रकार भेटघाटमा उहाँले यस्तो कुरा बताउनु भएको हो र देशव्यापी रूपमा सुरक्षा अवस्था मजबुत बन्दै गएको र निर्वाचनको माहौल सकारात्मक रूपमा अघि बढिरहेको उल्लेख गर्दै गृहमन्त्री अर्यालले निर्वाचन बिथोल्न खोज्ने समूहप्रति कडा चेतावनी समेत दिनुभएको छ। सुदूरपश्चिमका विभिन्न जिल्लाको सुरक्षा अवस्थाबारे जानकारी लिन क्रममा गृहमन्त्री अर्याललाई बाँकेको सुरक्षा अवस्थाबारे पनि ब्रिफिङ गराएको बाँकेका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले बताउनु भएको छ।
यसैबीच बाँकेका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले आइतबार नेपालगञ्ज विमानस्थलमा गृहमन्त्री ओम प्रकाश अर्याललाई जिल्लाको समग्र सुरक्षा अवस्थाको ब्रिफिङ गर्नुभएको छ। सुरक्षा उच्च अधिकारी सहितको आकस्मिक सुरक्षा बैठकमा प्रज्ञ तामाङले जिल्लामा भइरहेको निर्वाचन तयारीका कार्यहरू साथै सुरक्षा व्यवस्था र चुनौती तथा सामना गर्न गरिएको पूर्व तयारीबारे जानकारी दिनुभएको हो। विभिन्न जिल्लामा निर्वाचनको अवस्था बुझ्न र सुरक्षाकर्मीको मनोबल उच्च बनाउन जाने क्रममा नेपालगञ्ज पुग्नुभएका गृहमन्त्री अर्यालले सुरक्षा अवस्था सुदृढ राख्न निर्देशन दिएको प्रज्ञ तामाङले जानकारी दिनुभएको छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आज सोमबार मध्यरातिदेखि नेपाल भारत सीमा बन्द गरिने भएको छ। बाँकेका सीमानाका मौन अवधि सुरु भएसँगै 3 दिन बन्द गरिने बाँकेका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय बाँकेले सार्वजनिक सूचना जारी गर्दै फागुन 18 गते राति 12 बजेदेखि फागुन 21 गते राति 12 बजेसम्म सीमानाका बन्द हुने सहायक प्रमुख जिल्ला अधिकारी महेश कुमार गुरुङले बताउनुभयो। प्रतिनिधि सभा सदस्य 2082 को निर्वाचनका लागि स्वतन्त्र, निष्पक्ष, भयरहित र विश्वसनीय वातावरणमा सम्पन्न गर्न भारतसँग सीमा जोडिएका सम्पूर्ण सीमा नाका बन्द हुने जारी सूचनामा उल्लेख गरिएको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। बाँकेका तीनवटै निर्वाचन क्षेत्रमा मतपेटिका सहित सम्पूर्ण निर्वाचन सामग्री निर्वाचन अधिकृतको कार्यालयमा पठाइएको छ। जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा हिजो तथा निर्वाचन क्षेत्र नम्बर 2 र 3 मा शनिबार निर्वाचन सामग्री पठाइएको जिल्ला निर्वाचन कार्यालयका निर्वाचन अधिकारी टेकबहादुर शाहीले बताउनुभयो। सोमबार मतदान अधिकृतलाई निर्वाचन सामग्री बुझाइने उहाँले बताउनु भएको छ। निर्वाचन प्रयोजनका लागि सबै सामग्री पठाइएको छ। आजदेखि मतदान अधिकृतलाई बुझाइन्छ उहाँले भन्नुभएको छ।
सार्वजनिक सरोकारका विषयमा निरन्तर वकालत र पैरवी गर्दै आएको सार्वजनिक सरोकार कानुन व्यवसायी समूह नेपालगञ्जले आगामी 2082 साल फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सरकारवालासँग सार्वजनिक अपिल गरेको छ। आइतबार नेपालगञ्जमा समूहका संयोजक वरिष्ठ अधिवक्ता सुनिल कुमार श्रेष्ठको संयोजकत्वमा बसेको बैठकले यस्तो अपिल गर्ने निर्णय गरेको हो। समूहका संयोजक तथा प्रवक्ता अधिवक्ता वसन्त गौतमका अनुसार बैठकले निर्वाचनलाई शान्तिपूर्ण र विश्वसनीय बनाउन सबै पक्षलाई जिम्मेवार ढङ्गले भूमिका निर्वाह गर्न आग्रह समेत गरेको छ। समूहले नेपाल सरकार र स्थानीय प्रशासनलाई निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्न आवश्यक सुरक्षा व्यवस्था मिलाई आम मतदातालाई शान्ति सुरक्षाको प्रत्याभूति गराउन आग्रह गरेको छ। साथै सामाजिक सञ्जाल मार्फत राजनीतिक दलका नेता तथा उम्मेद्वारमाथि गरिने द्वेषपूर्ण अभिव्यक्ति, हेट स्पिच तथा भड्काउ गतिविधि नगर्न अपिल समेत गरेको बताइएको छ। पैरवी.कमले खबर लेखेको छ।
बाँकीको कोहलपुर नगरपालिकाले नगर क्षेत्रभित्र रहेका प्रयोगविहीन तथा अव्यवस्थित केबल तारहरू 15 दिनभित्र हटाउन सार्वजनिक सूचना मार्फत अल्टिमेटम दिएको छ। नगर क्षेत्रमा जडान भई अव्यवस्थित रूपमा झुन्डिएका केबल तारका कारण सहरी सौन्दर्यीकरण कुरूपता देखिनुको साथै आगलागी र सवारी दुर्घटनाका घटना समेत हुने गरेकाले हटाउन निर्देशन दिएको हो। कोहलपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मानबहादुर गिरीले 15 दिनभित्र तार हटाउन सार्वजनिक सूचना जारी गरिएको जानकारी दिनुभयो। उहाँले नगरपालिकाले केवल तारसँग सम्बन्धित संस्थाहरूलाई 15 दिने सूचना जारी गरी व्यवस्थापनका लागि निर्देशन दिएको बताउनुभयो। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मुगु जिल्लाका मतदान केन्द्र तथा मतदान स्थलमा खटाइएका कर्मचारीहरू सम्बन्धित स्थानतर्फ प्रस्थान गर्न थालेका छन्। मतपत्र, मतपेटिका लगायतका 49 प्रकारका निर्वाचन सामग्रीसहित निर्वाचन टोली मतदान केन्द्रमा खटिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। जिल्लाका चारवटै स्थानीय तहमा रहेका कुल 70वटा मतदान केन्द्रमध्ये 69वटामा मतदान अधिकृत खटाइएको सहायक निर्वाचन अधिकृत तथा सूचना अधिकारी प्रेमराज खनियाले जानकारी दिनुभएको छ। उहाँका अनुसार जिल्लाभरका अस्थायी मतदान केन्द्रसहित 70वटा मतदान केन्द्र र 67वटा मतदान स्थल कायम गरिएको जनाइएको छ।
नेपाली काङ्ग्रेस बाँके क्षेत्र नम्बर 2 मा सोमबार आज बृहत मोटरसाइकल र्याली निकालिने भएको छ। यही फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनको पूर्व सन्ध्यामा नेपाली काङ्ग्रेसले आफ्नो पक्षमा जनमत सिर्जना गर्न र्याली निकाल्न लागेको हो। नेपाली काङ्ग्रेस प्रतिनिधि सभा क्षेत्र नम्बर 2 निर्वाचन प्रचार प्रसार समितिका संयोजक उमा थापा मगरका अनुसार सोमबार बिहान 10 बजे स्थानीय रामलीला मैदानबाट र्याली सुरु हुनेछ। उक्त र्याली रामलीला मैदान हुँदै चार बेनी चोक, गणेशमान चोक, बीपी चोक, धम्बोझी चोक, पुष्पलाल चोक, राधा चोकसम्म पुग्नेछ। त्यसपछि पुनः नेपालगञ्ज बस पार्क हुँदै न्यू रोड शहीद सेतुविक चोक हुँदै पुग्नेछ। सेतुविक चोकमा क्षेत्र नम्बर 2 को नेपाली काङ्ग्रेसका उम्मेद्वार सुधांशु कोइरालाले सम्बोधन गर्ने कार्यक्रम रहेको प्रचार प्रसार संयोजक थापाले बताउनु भएको छ। बागेश्वरी पोस्ट.कमले खबर लेखेको छ।
फागुन 21 गतेका लागि देशैभरि चुनावी गतिविधिहरू तीव्र भइरहँदा जाजरकोटमा समेत तीव्र बनाइएको छ। जाजरकोटमा पूर्व मन्त्री नेपाली कम्युनिस्ट पार्टीका नेता शक्तिबहादुर बस्नेत, नेपाली कंग्रेस जाजरकोटका कार्यवाहक सभापति खडकबहादुर बुढा र नेकपा एमालेका केन्द्रीय सदस्य डम्बरबहादुर सिंह चुनावी भिडन्तमा हुनुहुन्छ। तीनैजना उम्मेद्वारका चुनावी एजेन्डाहरू एकै प्रकारको रहेको छ। लुम्बिनी रारा राजमार्ग जाजरकोट खण्ड पूरा गर्ने, नलगाड जलविद्युत आयोजना 417 मेगावाट निर्माण गर्ने, अधुरा कामहरू पूरा गर्ने लक्ष्य सबैको चुनावी प्रतिबद्धता रहेको छ। कंग्रेस र एमाले पत्रकार सम्मेलन गरेर आफ्ना एजेन्डाहरू प्रस्तुत गरिसकेको छन्। उता नेकपाका नेता पूर्व मन्त्री समेत रहनुभएका अहिलेसम्म भएका कामलाई रक्षा गर्दै बाँकी जाजरकोट निर्माणको कुरालाई जोड दिनुभएको छ। मिसन टुडेमा खबर छ।
नेकपा एमालेबाट बाँके क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार मोहम्मद इस्तियाक राईले बाँके निर्वाचन क्षेत्र नम्बर 2 को पछिल्लो 3 वर्ष खेर गएको बताउनु भएको छ। हिजो नेपालगञ्जको वडा नम्बर 1 स्थित सुन्दर नगरमा आयोजित चुनावी कार्यक्रममा सम्बोधन गर्दै उम्मेद्वार राईले यो क्षेत्रबाट निर्वाचित अघिल्लो कार्यकालका सदस्य सांसदले कुनै काम गर्न नसकेको आरोप समेत लगाउनु भएको छ। यसअघिका संघीय सांसदले 3 वर्ष कार्यकाल यो क्षेत्रमा संघीय सरकारबाट न कुनै अनुदान ल्याउन सक्नुभयो, न कुनै आयोजना, न कुनै योजना। उम्मेद्वार राईले भन्नुभयो, अब जस्तो 3 वर्ष पहिले थियो, पहिले त्यो पनि त्यस्तै छ। म निर्वाचित भएपछि प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरी यो ठाउँको समस्या समाधान गर्ने अधिकतम पहल गर्ने प्रतिबद्धता समेत उहाँले गर्नुभएको छ। पैरवी.कमले खबर लेखेको छ।
यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै कर्णालीका दुर्गम जिल्ला डोल्पा र हुम्लामा हेलिकप्टर मार्फत निर्वाचन सामग्री ढुवानी गरिँदैछ। भौगोलिक विकटता, सडक सञ्जालको अभाव र प्रतिकूल मौसमका कारण ती जिल्लाका उच्च हिमाली तथा दुर्गम मतदान केन्द्रमा हवाई माध्यमबाट निर्वाचन धमाधम निर्वाचन सामग्री पठाउन लागि हो। निर्वाचन सम्बन्धी मतपत्र, मतपेटिका, मतदान अधिकृतका कागजात, सुरक्षा सम्बन्धी सामग्री तथा आवश्यक उपकरणहरू र निर्वाचनमा खटिने कर्मचारी तथा सुरक्षाकर्मीलाई सुरक्षित रूपमा सम्बन्धित केन्द्रसम्म पुर्याउन हेलिकप्टर प्रयोग गरिएको हो। जिल्ला निर्वाचन कार्यालयका अनुसार विशेष गरी हिमाली क्षेत्रमा बस्तीहरूमा सडक पहुँच नहुँदै पैदल वा खच्चड मार्फत सामग्री ढुवानी गर्न समय लाग्ने भएकाले समयमै मतदान केन्द्रमा सामग्री पुर्याउन हवाई माध्यम रोजिएको छ। हिमाली जिल्लाका हुम्लाका 4वटा मतदान केन्द्रमा मतदान कार्यका लागि खटिएका कर्मचारी र मतपत्र लगायत सामग्री हेलिकप्टरबाट ढुवानी गर्नुपर्ने बाध्यता छ। ती 4वटै मतदान केन्द्रमा हिमपातले यातायात सेवा अवरुद्ध भएको कारण कर्मचारी र मतपत्र लगायतका निर्वाचन सामग्री हेलिकप्टरबाट ढुवानी गर्नुपर्ने भएको छ। नन्दराम जैसीले मिसन टुडेमा खबर लेख्नु भएको छ।
यसैबीच फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न देशैभर निर्वाचन सामग्रीसहित राष्ट्रसेवक कर्मचारीहरू मतदान स्थलतर्फ प्रस्थान गर्ने क्रम जारी रहेको छ। यसै सन्दर्भमा नेपाल निजामती कर्मचारी सङ्गठन बाँकेले स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकार र सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण भएको गराएको छ।
शान्ति ढकाल नेकपा एमालेकी केन्द्रीय सदस्य हुनुहुन्छ। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि बाँकेको निर्वाचन कमान्ड सम्हालिरहनुभएका पार्टी जिल्ला इन्चार्ज शान्ति ढकालले आसन्न निर्वाचनलाई देश बनाउने र देश जलाउने बीचको प्रतिस्पर्धा भएको टिप्पणी गर्नुभएको छ। निर्वाचनको सेरोफेरोमा हिजो कुराकानी गर्दै नेत्री ढकालले जनतालाई देश बनाउने शक्तिलाई रोज्न आग्रह गर्दै 3वटै निर्वाचन क्षेत्रमा एमालेको स्थानमा अग्रस्थानमा रहेको उहाँले दावी समेत गर्नुभयो। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
आज फागु पूर्णिमा, पहाडमा आज र तराईमा भोलि होली पर्व मनाइँदै यसपालिको होली घर परिवार र आफन्तसँगै मनाउन बाँके प्रशासनको आह्वान।
बाँकेमा निर्वाचन तयारी पूर्व सुरक्षा जायजा लिँदै उच्च सुरक्षा अधिकारी सहित गृहमन्त्री। मुलुकको शान्ति सुरक्षा सुदृढ बन्दै गएको गृहमन्त्री अर्यालको भनाई।
बाँकेमा निर्वाचन सामग्री निर्वाचन अधिकृतको कार्यालयमा पठाइयो। निर्वाचनलाई लक्षित गर्दै आज रातिदेखि बाँके सिमानाका 3 दिनसम्म बन्द हुने।
र स्वच्छ र भयरहित निर्वाचन सम्पन्न गराउन पीआईएल समूह बाँकेको अपिल। कोहलपुरमा अव्यवस्थित केबल तार हटाउन 15 दिने अल्टिमेटम। हस्त पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज फागुन 18 गते सोमबार 2 मार्चको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।
नमस्कार।